है। यो भिडियो छ, भिडियोको टाइटल छ पूजा के हो, पूजा के हो, पूजा कसरी गर्ने है। पुजा किन दुना टपरी, अहिलेको जमानामा दुना टपरीमा पूजा गर्छन्, दुना टपरी लगेर पूजा, अनि ध्वजा पताका अबिर केसरी मन्दिरमा लगेर मूर्ति पूजा कसरी भयो, किन भयो है। सबभन्दा यहाँ बुझ्न एकदम जरुरी छ, राम्रोसँग ध्यान दिएर सुन, मैले यसलाई एक्सप्लेन गर्छु है। पहिला पहिलाका जमानामा जब ज्ञान थियो, पहिला पहिलाका जमानामा मान्छे जान्थे, तपस्या गर्थे, तपस्या गरेर उनीहरूसँग ज्ञान थियो, ज्ञानहरू हुँदै थियो हैन। अनि मान्छे चाहिँ के हो, सत्ययुग भनेको राम्रा मान्छेहरू, असल मान्छे, सत्य भनेको सत्य, सत्य अनि बिस्तारै युग परिवर्तन हुँदै गयो। अनि युग परिवर्तन हुँदै गए, सत्यपछि त्रेता आयो, त्रेता आयो भनेको अलिक खस्कँदो युग, नराम्रो युग। अनि त्यसपछि द्वापर आयो, द्वापर अझ नराम्रो। अनि अहिले कलि, कलि भनेको भ्रष्ट, शास्त्रमा लेखेको छ कलियुग भनेको मान्छेले धर्म भन्ने पुरै बिर्सन्छन्, धर्मको बाटो हिँड्नै छोड्छन्, धर्म भन्ने हुँदै हुन्न है, धर्म गर्न जान्दै जान्दैनन्, धर्म गर्दै गर्दैनन्, पाप सकुनी भएर हिँड्छन् सबै, पाप अत्याचार रौसी र मासु पाप दुनियाँदारी गरेर धर्मको बाटै हिँड्दैनन् है। अनि त्यो भन्ने किताबमा लेखेको छ त्यहाँ, मैले भनेको होइन है। अहिले अब त्यही भएर भगवान कल्कीले आएर 8 अरब मान्छे मध्ये जम्मा 4 करोड मान्छे तर्छन् पार। अब को को तर्ने हो आफै बुझाऊ, आफै स्वर्ग गइन्न र त्यो तर्नेहरू चाहिँ स्वर्ग जान्छन्, बाँकी सब नर्क हो। पापी भएपछि विनाश गर्नका लागि आउने हो है। एनिवे सुन राम्रोसँग। अब अनि पहिला पहिलाका जमानामा पूजा भनेको के हो भने अहिलेका जमानामा पूजा भनेको के भइछ, दुना टपरीमा लगेर चामल हाल्ने, अनि अबिर कसेर त्यो हाल्ने, अनि त्यसपछि ध्वजा पताका गर्ने। बिहान तिमीहरूले पूजा कसरी गर्छौ, अनि एउटा धुप बाल्छौ फोटो र अथवा मन्दिरमा धुप बाल्छौ, यसो यसो गर्छौ, घुमाउँछौ होइन। अनि त्यसैलाई आरती उतार्ने, अनि त्यो अक्षतापाती यस्तो यस्तो गरेर चढाउँछौ, अनि रातो रातो पहेँलो केसरी हो, त्यसैलाई पूजा भनिन्छ। अनि त्यो टिको लाउँछौ, त्यसैलाई राम्रो मानिन्छ, त्यही हो धर्म भनेको। धर्म भनेको तिमीहरूले त्यो टिको लाउँछौ, अनि मन्दिरमा गएर प्रसाद आफैले लगाएको फलफुल आफैले खान्छौ, अनि त्यसैलाई प्रसाद हो भन्छौ, अनि त्यसैलाई त्यही हो धर्म, मलाई ठुलो धर्म लाग्छ। अनि पञ्चामृत लगाएर हाल्छौ, त्यो जल भयो तिमीहरूलाई, अनि ल मलाई ठुलो धर्म लाग्यो, मूर्ति यहाँ लगाएर हाल्ने, अनि त्यसपछि जल भयो, अनि त्यस्तो भन्ने बुझ्छौ। अनि कालीगण्डकी जान्छौ, खोला जान्छौ, यताउता खोला गएर त्यो लासै लास पुगेको सबैको नलीहरू घरमा गु हगेको त्यो सब त्यता खोलाले बगाएर ल्याउँछ, त्यही खान्छौ, अनि त्यही जल हो भन्छौ है। खोलाले पाप पखाल्ने होइन क्या, खोलाले मैलो पखाल्ने हो, मैल पखाल्ने, पखाल्ने पखाल्ने भन्दा भन्दै पाप पखाल्ने भन्न थाले क्या मान्छेले। पहिला पहिलाका जमाना खोला गएर नुहाउने, शरीर पखाल्ने शरीर पखाल्ने हुँदै गयो, अनि पछि हराउँदै हराउँदै गएर मान्छेको बुद्धि भ्रष्ट गरेर खोला गएर नुहाएपछि धर्म लाउँछ धर्म लाउँछ धर्म लाउँछ भनेर, अनि त्यसपछि खोला गएर पाप पखाल्यो पाप पखाल्यो भन्न थाले। सुन, अब दुना टपरी कसरी भयो? दुना टपरी कसरी भयो भने शास्त्रमा भगवानको पूजा भनेको प्रशंसा गर्ने हो क्या, जय जयकार गर्ने, मिठा मिठा कुरा गर्ने, राम्रा गर्ने, यो दिनुभयो ऊ दिनुभयो भन्ने कृतज्ञ हुने, आभारी हुने, ड्याडी मलाई जन्म दिनुभयो यस्तो यस्तो भन्ने आभारी हुने के हो, त्यही हो पूजा प्रशंसा। मिठा मिठा कुरा गरेर उहाँको जय जयकार गर्ने, बस त्यति सुन्दाखेरि आनन्द आउँछ नि तिमीहरूलाई, तिम्रा छोराछोरीले सुन्दा तिमीहरूलाई त दुःख भइछ, पीडा भइछ र काम गर्न जानु पर्यो, छोराले पालिदिए हुन्थ्यो भन्ने छ। भगवान्लाई त हामीले पाल्नु पर्दैन, पाल्न पर्छ र पर्दैन, पैसा लगेर दिनुपर्छ र पर्दैन, केही स्वर्ग दिनलाई किन्नु पर्छ र पर्दैन। भनेपछि हामीले गर्ने भनेको माया गर्ने हो के, माया गर्ने, केवल माया गर्ने, मिठा मिठा कुरा गर्ने, सम्झिने बोल्ने, कुरा गर्दै गर्दै हिँड्ने बाटा है, त्यही हो। अनि त्यो पूजा कसरी त्यो भयो भने, दुना टपरी कसरी हुन गयो भने, अनि त्यसपछि किताबमा के लेख्यो भने मान्छे नपढेका हुने होइन, पढे लेखेका हुन्थेनन्, स्कुल थिएनन्। अनि स्कुल नभएपछि बाहुनहरू जो पण्डित हुन्छन् घर बोलाएर पूजा गर्ने हुन्थे। अब पूजा कसरी हो त भन्दाखेरि त्यो किताबमा जो मोक्ष प्राप्ति गरेका हुन्छन्, ज्ञानी व्यक्ति हुन्छन्, उनीहरूले किताब लिएर छोडिदिए। अनि किताबमा के लेखेको हुन्छ भने भगवानका लीलाहरू, लीला भनेको भगवानले गरेका क्रियाकलापहरू, अनि भगवानले गरेको सृष्टि यताउता स्वर्ग नर्क ती सबको बयान गर्ने, अनि त्यसमा जय जयकार लेखेको हुन्छ, मिठा मिठा कुरा भगवानका क्रियाकलापहरू लेखेको हुन्छ। अनि तिनै क्रियाकलापलाई हजुरले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर हामीले भगवानको, अब तिमीहरूले तिमीहरूका बाको इतिहास पढेर सुनेर बालाई हजुरले यसो गर्नुभयो उसो गरेर कुरा गर्छौ नि, हो त्यसै गरी हामीले जय जयकार गर्ने हो भगवानलाई है, ड्याडीलाई। अनि त्यो जय जयकारहरू मान्छेले जान्दैनन्, नपढेको भएपछि किताबमा लेखेको छ पढ्न जान्दैनन्। अनि पण्डितलाई बोलाए त्यो किताब पढ्न थाले। अनि किताब पढेर त्यो किताबमा लेखेको पण्डितले पढ्दाखेरि त्यो व्यक्ति जसले पूजा गर्न घर बोलाउँछ त्यसले सुनोस् कानमा, अनि सुनेपछि कथा सुनेर अनि भोलिदेखि माया गर्न थालोस्, जय जयकार गर्न थालोस् भनेर त्यो किताबहरू पूजा गर्न बोलाइयो। अनि बोलाउँदा बोलाउँदा त्यो के भयो भने अनि दान दक्षिणा दिए धर्म लाउँछ है, अरूलाई पुण्य गरी धर्म लाउँछ भन्दाखेरि मान्छेसँग अरू पैसा सैसा नहुने, केही पनि नहुने, अनि दुना टपरी बनाउने, दुना टपरी चामल हालेर दान दक्षिणा दिने गर्न थाले। अनि त्यही कन्टिन्यू भयो। अनि यतातिर हिन्दू के अरे संस्कृत भाषा बिर्सेर हिन्दू ए संस्कृत भाषा बिर्सेर हिन्दी भयो, अनि संस्कृत भाषा बिग्रेर नेपाली भयो। अनि नेपाली भएपछि संस्कृतमा आएर पण्डितले पढाउँछ, त्यो किताबमा पढ्छ, त्यो पढेको सुन्दै सुन्दैन, बुझ्दै बुझ्दैन, अनि भगवान्को प्रशंसा गर्न पाएन, जय जयकार गर्न पाएन, अनि बिग्रेर के भयो, अनि दुना टपरी। अनि पूजा भनेको के, एउटा पण्डितलाई बोलाउने, त्यसले संस्कृतमा आएर किताब पढ्ने, अनि आफू चाहिँ यसरी दुना टपरी समाएर फुल अक्षता पानी चलाएर यसरी बस्ने, त्यही पूजा हो भन्ने भयो नम्बर 1 है। दुना टपरीको बुझ्यौ होइन, क्लियर। अब अब ध्वजा पताका कसरी भयो फेरि? अब ध्वजा पताका भनेको किताबमा शास्त्रमा के लेखेको छ भने कुनै पनि गरिबलाई दान दक्षिणा दिने, कपडा वस्त्र दिने भने धर्म लाउँछ भनेर लेखेको छ है। अनि गरिबलाई धर्म लाउने, अनि मान्छे दरिद्र हुँदै गयो, मान्छे लोभी हुँदै गयो। अनि किताबमा के लेखियो भने मान्छेलाई कपडा दिएपछि धर्म लाउँछ त लेखो, कति कपडा दिए धर्म लाउँछ त नि, त्यो त लेखेन। अनि त्यो नलेखेपछि मान्छेको बुद्धि जुन घटिया छ, घटिया मान्छेले अब 1 मिटर 2 मिटर कपडा दिन पर्ने थाहा, आधी मिटर हुन, आधी मिटर 2 मिटर दिन थाहा, आधी दिन थालो। अनि अर्को त्यसको नातिले फेरि आधीको पनि आधी मिटर दिन थालो। अनि अर्धा अनि फेरि कपडाको यत्रो टुक्रो दिए हुन्छ भन्दा भन्दै फेरि कट्टु दिए हुन्छ भन्न थालो। पहिला चाहिँ दिन्थे जाकेट साकेट सबै कपडा दिन्थे, अनि पछि कमेज दिन थाले। अनि कमेज पनि अब त्यो पनि धेरै भयो है, अब जसरी पनि कपडा दिने हो कट्टु दिन थाले। अनि कट्टु अनि अर्धा अर्धा कटौती गर्दै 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 जाँदा अहिले चाहिँ कपडाको टुक्रो धोजो बनाएर अनि त्यही लगाएर घुमाएपछि धर्म लाउँछ भनेर हिँडेछन्। यसरी बिग्रेको हो के, हामी खतम हुँदै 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 आएर यसरी बिग्रियो छ। त्यही भएर ध्वजा। अब अबिर केसरी के भयो? अब अबिर केसरी भनेको राम्रो देखाउनका लागि, अबिर केसरी रातो राम्रो, गुलियो मिठो, त्यो राम्रो हुन्छ, राम्रो देखिन्छ, त्यो राम्रो देखिन्छ, टिको लाउँदा पनि राम्रो देखिन्छ भनेर अबिर केसरी भएको त्यसरी हो। अब बाँकी आरती, अब त्यो आरती भनेको त जय जयकार गरेर त्यो के काने अरिसु भनेर त्यो आरती गर्न खोजेको हो के। तिमीहरूलाई मनपर्छ भने तिमीहरूले घरै फोटो टाँसेर आरती गरेर केही छैन, तर घर गरी मन्दिरै जान्छ भने जाऊ के केही भन, तर जाने बेला के र भने बाटा मनमा हरे कृष्ण हरे राम भजन गर्दै गर्दै जाऊ कि मनमा नै, बसै चढेर जाने हो, गाडीमा चढेर जाने भने है, 1 घन्टा लाएर बस चढेर जायो, 1 घन्टा लाएर आयो होइन। अनि धर्मको बाटो नहिँडेसम्म हुन्न है। धर्म के हो मैले हालिदिन्छु भनिन्छु सबै कुराहरू बुझ, त्यही हो होइन। यसरी पूजा दुना टपरी भएको, दुना टपरी है, दुना टपरी त्यसरी सीमित भएको। त्यही भएर यो दुना टपरीलाई बुझ्नुपर्छ। भगवान्ले मागेलाई सजिलो छ, घरै बसी बसी आनन्दै आनन्दमा चट्ट लाएर यहीँबाट स्वर्ग जाने हो क्या सजिलै। त्यसरी दुःख दिन जन्म दिनुभएको होइन के, केवल माया गरेर सुखै सुख आनन्दसँग हो के। ए तिमीहरूले नबुझेर बाटो बिराएर पैसो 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 भनेर हिँड्छ कि पैसा नभई कसरी हुन्छ र भन्ने हुन्छ। भगवान्लाई मागेर भजन गर्ने भए रोगै लाउन्न का। राजा रामका पालामा भगवान् श्रीराम आउनुभयो नि, रोगै लाउँथेन मान्छे, 100 वर्षको आयु बाँच्थे के। किताबमा लेखेको मैले गफ हानेको होइन क्या। 100 वर्ष मान्छे रोग नलाउने भगवान्ले सृष्टि गर्नुभयो, आफ्नो मायामा आधारित गर्नुभएछ। अनि जसले भजन गर्छ त्यसले आफै रोग लाउँछ, लाउन पनि सक्छ नलाउन पनि सक्छ। आफूले राम्रो जीवनशैली अवरण गर्यो भने लाउन्न करे, होइन भने आफूले भजन गरियो भने नराम्रै खाइएछ भने रोग लाउन्न का। त्यही भएर ए बुझ के, आँखा खोल है, आँखा खोल, आँखा खोल्नुपर्छ के। अनि त्यसपछि भजनले स्वर्ग पनि लयो, यता ऊ पनि लयो, अनि फल खान पाइन्छ क्या। अझ माया गरेको फल, भजन गरेको फल खान पाइन्छ के। त्यो कर्मको फल भनेको त्यो कर्मको फल तिमीहरूले के बुझ्यौ भने गएर काम गर्ने अनि पैसा साहुले दिन्छ, त्यही हो कर्मको फल भन्ने बुझ्यौ। समस्या भीषण छ क्या तिमीहरूको दिमागमा। ए बा, भगवान्ले गर्नुभएको सृष्टिमा भगवान्को नियमअनुसार चल्ने हो क्या तिमीहरू? ए भगवान्, म नमस्ते गर्छु क्या तिमीहरूलाई। तिमीहरू भगवान्को नियमअनुसार चल्ने हो कि तिमी आफै नियम बनाएर हिँड्ने हो? आफै स्वर्ग जान्छु भन्ने, आफै स्वर्ग जान्छु भन्ने, अरू सबैले मरेपछि के हुन्छ के हुन्छ बाल मतलब छैन भन्ने, तिमीहरूले दुःख पाउँछौ के? जो मान्छे अज्ञानी भएर अज्ञानी कुरा गर्छ नि, यो सृष्टि ज्ञानको खेल हो, हाम्रो जीवन छ नि ज्ञानको खेल हो। जब अज्ञानी अज्ञानी भएर अज्ञानी कुराहरू आडे आडे कुरा गरिन्छ, घमण्ड गरिन्छ, अहङ्कार गरिन्छ, स्वार्थी भइन्छ, अनि दुःख पाइन्छ के। सुख पाउनका लागि ज्ञानी हुनुपर्छ, ज्ञानबाट सोच्नुपर्छ। सत्य धर्म र न्यायको बाटो हिँड्यो भने सबैले जय जयकार गर्छन् क्या तिमीलाई, कसैले पनि कुरै काट्न सक्दैन। ल मैले अहिले भने नि तिमीहरूलाई, म सत्य धर्म र न्यायको बाटोमा छु, मलाई कुरा काटेर देखा। ल मैले कहाँनिर के भन्दा गल्ती देखाउ, कुरा काट्न सक्छौ मेरो? कुरै काट्न सक्दैनौ क्या। जब मान्छे सत्य धर्म र न्यायको बाटोमा हिँड्छ नि, कुरै काट्न सक्दैन। अनि कुरै कसैले काट्न नसके त्यो त्यसै जय हुन्न त्यसको। अनि अधर्मको बाटो हिँडेर जय हुन खोज्छौ क्या, अधर्मको बाटो हिँडेर विजय हुन खोज्छौ, जय हुन खोज्छौ, नाम कमाउन खोज्छौ क्या। यहीँ के भएको तिमीहरूलाई? त्यही भएर हेर, आँखा खोल है, मैले भन्दैछु त्यही हो। यो भिडियो लामो नबनाम है। दुना टपरीको मैले सबै भन्दैछु, दुना टपरी कहाँबाट सुरु भयो, किन कसरी के है, त्यो भिडियो ब्याक गरेर हेर्ने भए हेर, राम्रोसँग बुझ। दुना टपरी त्यही हो, दुना टपरी पूजा होइन। मूर्ति पूजा र भगवान्लाई आनन्द आउँछ, माया गरेर आउला नि त आनन्द, खुसी लाग्ला नि। मूर्ति यहाँ लगाएर अबिर केसरी त्यहाँ लगाएर चढाउन आनन्द आउँछ। सोच है, अलिकति दिमाग हल्लिन्छ के। ज्ञान भनेको भगवान्ले ज्ञान हो के, यो सृष्टि ज्ञान हो के, भगवान्ले ज्ञानबाट चिन्तन गर्ने भन्ने बनाउनु भएछ। यसरी हामी अज्ञानमा अल्झेर मूर्ति पूजाहरू हिँडेको हराएको हामी यहाँ है। हाम्रा पुर्खाहरूले बाटो बिराउँदै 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 आएर कुरो बिग्रेको है। अब ग्रह नक्षत्र छन् ती दुनियाँदारी सब छन्। अब म अर्को भिडियोमा अब ग्रह नक्षत्र कसरी काम गर्छन्, के भएको थियो भनेर हाल्छु ल।